कपाल झर्यो नआत्तिनुहोस्। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। कपाल झर्ने विभिन्न कारणहरू हुन्छन्, जस्तै वंशानुगत, तनावपूर्ण घटनाहरू, हर्मोनल परिवर्तनहरू, विभिन्न रोगहरू, औषधिहरूको साइड इफेक्ट्स, पोषणको कमी आदि। तर आजकल कपाल झर्न रोक्छ भन्दै विभिन्न खालको स्याम्पू र तेलहरूको विज्ञापन धेरै देख्न पाउँछौँ। कतिजनामा काम गर्छ भने कतिको चाहिँ पैसा खेर जान्छ। कपाल किन झरिरहेको छ भन्ने कारण पत्ता लगाएर उपचार गरे दिगो र भरपर्दो पनि हुन्छ। त्यसैले चिकित्सकसँग परामर्श गरी मात्र ती चिजहरू प्रयोग गर्दा राम्रो हुन्छ। आज हामी कुरा गरौँ कुन कुन भिटामिन्सहरूले तपाईहरूको कपाल झर्ने समस्यालाई रोक्न सकिन्छ र ती कुन कुन खानेकुराहरूमा ती भिटामिनहरू पाउन सकिन्छ, यसबारे जानकारी लिउँ है त। भिटामिनले कपाललाई स्वस्थ राख्न र चम्किलो बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ 6वटा विशेषज्ञहरूद्वारा परीक्षण गरिएका भिटामिनहरू छन् जसले कपालको वृद्धिलाई बढुवा दिन र कपाल झर्न रोक्न मद्दत गर्दछ। सर्वप्रथम सुरु गरौँ भिटामिन B7, जसलाई हामी बायोटिन भन्ने गर्छौँ। केराटिन उत्पादनको लागि महत्त्वपूर्ण छ, जसले कपाललाई बलियो बनाउँछ र कपालको वृद्धिमा सघाउँछ। अन्डाको पहेँलो भाग, काजु, पेस्ता, बदाम, दाल, चना, केरा, एभोक्याडो, च्याउ, दुध, चिज यी खानेकुराहरूमा प्रशस्त मात्रामा भिटामिन B7 पाउने गर्दछ। भिटामिन डी नयाँ कपालको फोलिकल्स सिर्जना गर्न मद्दत गर्छ र नयाँ फोलिकल्सको वृद्धि प्रवर्धन गर्दछ। बोसोयुक्त माछा, च्याउ, अन्डाको पहेँलो भाग, फोर्टिफाइड दुध, चिज, टोफू, कलेजो आदिमा पाउन सकिन्छ। भिटामिन ई शक्तिशाली एन्टिअक्सिडेन्ट जसले रगतको सर्कुलेसन सुधार्छ र क्षतिग्रस्त कपालका फोलिकल्सहरूलाई मद्दत गर्दछ र वृद्धि गर्न सघाउँछ। फर्सीको बिया, बदाम, भेजिटेबल ओइल, पालुङ्गो, एभोक्याडो, गुलबेडा, किवी यी चिजहरूमा भिटामिन ई प्रशस्त पाउन सकिन्छ। भिटामिन ए सिरम उत्पादनमा मद्दत गर्दछ, तपाईको कपाललाई हाइड्रेट राख्न र चिल्लो हुनबाट बचाउँछ। गाजर, पालुङ्गो, सखरखण्ड, आँप, काँक्रो, अन्डा, डेरी प्रडक्ट्स, गुलबेडामा यी भिटामिन पाउन सकिन्छ। भिटामिन सी कोलाजेन उत्पादनलाई बढाउँछ, जसले कपाललाई मजबुत बनाउँछ र टुट्नबाट बचाउँछ। साथै आइरन एब्जर्प्सनमा मद्दत गर्दछ, जुन स्वस्थ कपालको लागि अर्को आवश्यक पोषक तत्त्व हो। सुन्तला, किवी, स्ट्रबेरी, मेवा, आँप, अम्बा, भुइँकटहर, गोलभेडा आदिमा यी भिटामिन पाउन सकिन्छ। भिटामिन B12 रातो रक्तकोषको निर्माण गर्न सहयोग गर्दछ, जसले स्काल्प र कपालका फोलिकल्सहरूलाई पर्याप्त अक्सिजन र पोषण पुर्याउने सुनिश्चित गर्दछ, जसले स्वस्थ कपालको वृद्धि सुनिश्चित गर्दछ। माछा, मासु, अन्डा, डेरी प्रडक्ट, यिस्ट, टोफू, भटमासको दुध आदिमा भिटामिन B12 पाउन सकिन्छ। यस्तै केही होमियोप्याथिक औषधिहरू जसले तपाईको कपाल झर्न रोक्न मद्दत गर्न सक्छ, जस्तै Lycopodium, Silicea, Phosphorus, Natrum muriaticum, Thuja, fluoric acid, आर्निकाहरूले पनि तपाईहरूको कपाल झर्ने समस्यालाई हटाउन सकिन्छ। यी होमियोप्याथिक औषधिहरूको प्रयोग गर्दा होमियोप्याथिक चिकित्सकसँग राम्ररी परामर्श लिएर मात्र खानुहोला। यस्तै यस्तै भिडियोहरूको लागि मेरो युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुहोला र लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला है त। धन्यवाद।